आज म तपाईहरुलाई स्वस्थ मिर्गौलाको लागि योग भिडियो लिएर आएको छु। पहिलो योगासनमा पश्चिमोत्तासन गर्न सक्नुहुनेछ र दोस्रो योगासनमा चाहिँ जानु शीर्षासन पनि गर्न सक्नुहुनेछ। एउटा खुट्टालाई खुम्चाएर चाहिँ गर्न सक्नुहुनेछ। त्यसपछि फेरि तपाईहरुले अर्को योगासनमा चाहिँ उष्ट्रासन अथवा क्यामल पोज पनि एकदमै राम्रो योगासनमा पर्दछ। त्यसै गरेर फेरि तपाईहरुले अर्धमत्स्येन्द्र आसना पनि राम्रो हुन्छ स्वस्थ किडनीको लागि। त्यसपछि बद्धकोण आसना अथवा बटरफ्लाई पोज पनि एकदमै राम्रो हुन्छ। तपाईहरुले यसलाई पनि ट्राई गरिदिनु होला, प्र्याक्टिस गरिदिनु होला। त्यसै गरेर फेरि तपाईहरुले यसैलाई सुतेर पनि गर्न, बद्धकोण आसनलाई चाहिँ फरवर्ड फोल्ड गरेर गर्न पनि सक्नुहुन्छ। यसलाई धनुर्वक्र आसना भनिन्छ। यो योगासना पनि एकदमै राम्रो हुन्छ, तपाईहरुले यसलाई पनि गर्नुहोला। यसको काउन्टर पोजमा चाहिँ ब्रिज पोज अथवा सेतुबन्ध आसना, कन्दर आसना पनि गर्नुहोला। यो पनि ब्रेनको लागि पनि राम्रो हुन्छ। त्यसपछि तपाईहरुले जठार परिवर्तन आसना पनि गर्न सक्नुहुनेछ। त्यसै गरेर फेरि पवनमुक्त आसनालाई पनि तपाईहरुले योगासनामा चाहिँ समावेश गर्न हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरेर फेरि नौका आसना पनि एकदमै राम्रो हुन्छ हाम्रो स्वस्थ मृगौलाको लागि। त्यस्तै गरेर फेरि तपाईहरुले कपालभाती क्रिया पनि गर्न सक्नुहुनेछ, यसलाई पनि राम्ररी गर्नुहोला। नमस्कार सबै साधकहरूमा म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईहरुलाई स्वस्थ मृगौलाको लागि योग भन्ने भिडियोको साथमा उपस्थित भएको छु। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यसको आधारबाट तपाईहरुले सबैभन्दा पहिला मेरो भिडियोलाई हेरेर भरपुर फाइदा चाहिँ लिन सक्नुहुनेछ। आजको भिडियोमा मैले चाहिँ सबभन्दा पहिला किडनीको बारेमा बताउनेछु, त्यसपछि यसको फङ्सनको बारेमा, त्यसपछि किडनीमा केही गडबड छ भने केही सिम्टम्सको बारेमा र त्यसपछि योगासनाको बारेमा डिस्कस गर्नेछु। अब सबैभन्दा पहिला चाहिँ हाम्रो किडनी भनेको चाहिँ स्वस्थ मानिसको लागि किडनी लगभग 4-5 इन्चको हुन्छ, दुईवटा किडनी हुन्छन् र यी किडनीले चाहिँ हाम्रो स्पेसल्ली हाम्रो रगतलाई शुद्ध गर्ने, सफा गर्ने काम गर्छ। जब रगत चाहिँ किडनीमा जान्छ, किडनीमा गएपछि शुद्ध भइसकेपछि नचाहिने चिजलाई चाहिँ पिसाब र युरियाको माध्यमबाट बाहिर फाल्छ भने चाहिने रगतलाई फेरि पुनः मुटुतिर पठाउने काम गर्छ। यही काम चाहिँ महत्त्वपूर्ण हुन्छ। यसको साथसाथमा पनि तपाईहरुले जान्न पर्ने कुरा अरू पनि काम गरेको हुन्छ। यसले चाहिँ पिएच सन्तुलन राख्नको लागि, त्यसपछि इलेक्ट्रोलाइट सन्तुलन राख्नको लागि, त्यसपछि शरीरमा भएको तापक्रमलाई ब्यालेन्स गर्नको लागि, ब्लड प्रेसरलाई कन्ट्रोल गर्नको लागि, भिटामिन डी निर्माण गर्नको लागि, त्यस्तै गरेर फेरि आरबिसी सेलहरू निर्माण गर्नको लागि, त्यसै गरेर फेरि समस्थितिको बनाइराख्नको लागि, त्यस्तै गरेर चाहिँ विभिन्न फङ्सनहरूलाई चाहिँ हामीले काम गरिरहेको हुन्छ। अब केही किडनीमा समस्या छ भने केही सिम्टम्सहरू देखा पर्छ। यस पहिलो एक नम्बरमा चाहिँ भनेको तपाईँको एङ्कलहरू चाहिँ सुन्निने गर्छ, कुर्कुच्चाहरू सुन्निने गर्छ, मांसपेशीहरूमा चाहिँ क्र्याम्प आउने, ऐठनाहरू आउने हुन्छ, आँखाहरू सुन्निन्छ। त्यस्तै गरेर फेरि पिसाब चाहिँ अलि दुर्गन्धित टाइपको आउँछ, एकदम कडा तेज बुखार आउँछ। त्यसै गरेर फेरि लगातार पिसाब पनि आइरहेको हुन्छ। त्यसै गरेर फेरि छालामा चाहिँ खुजुली हुने हुन्छ। त्यसै गरेर फेरि किडनीमा पत्थरी पनि पर्ने हुन्छ। त्यसै गरेर फेरि हामीले एकदमै अनइजी फिलिङ गरिरहेका हुन्छौँ, हामीले अनइजी एकदम गाह्रो जस्तो पनि लाग्छ। त्यसै गरेर फेरि तपाईँहरूले यस्तै सिम्टम छ भने तपाईँले चेकअप गरिहाल्नु होला र किडनीको बारेमा चाहिँ बिमार छ कि नै भन्ने कुरा पत्ता लगाइदिनु होला। त्यसपछि खानपानमा ध्यान दिनु होला कि किडनीको लागि चाहिँ सुगर र सोडियमहरू धेरै नखाइदिनु होला। म्याग्नेसियमयुक्त जस्तै केरामा पाइन्छ, केरा चाहिँ खानु होला, केरा पनि एकदमै राम्रो हुन्छ किडनी हेल्थको लागि। त्यसै गरेर केरा मात्रै नभएर अरू जुन जुन म्याग्नेसियम पाइने फुडहरू चाहिँ पाइन्छ ती चिजहरूलाई चाहिँ फोकस गर्नुहोस्। सात्विक फुडहरू खानुहोस्, ग्रिनी भेजिटेबल्सहरू खानुहोस् र आफ्नो हेल्थको चाहिँ आफै ख्याल गर्नुहोस्। र साथसाथमा चाहिँ तपाईँहरूले पोजिटिभ ब्रेन अथवा भाइब्रेसन बनाउनुहोस् शरीरमा। र आफ्नो डक्टर आफै भएको कारणले गर्दा चाहिँ कुन चिजले तपाईँलाई ठिक गर्छ कुन चिजले ठिक गर्दैन भन्ने कुरा आफै एनालाइसिस गरेर खानपानमा चाहिँ एकदमै ध्यान दिनु हुन म विनम्र अनुरोध गर्दछु। र त्यसको साथसाथमा चाहिँ तपाईँले विभिन्न प्रकारका योगासनाहरू पनि आफ्नो योगा रुटिनमा चाहिँ समावेश गर्न सक्नुहुनेछ। अब मैले बिस्तारै तपाईँलाई केही सजिला सजिला योगासनाहरूको बारेमा चाहिँ यो भिडियोमा चाहिँ अन्तिमसम्म बताउने छु। त्यही भएर मेरो भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। अझ अन्तिमतिर चाहिँ अझ रोचक प्रसङ्गहरू र यो किडनीको बारेमा पनि हुनसक्छ। र अब तपाईँहरूले के ख्याल गर्नुहोला भन्दा चाहिँ योगासनहरू गर्दा चाहिँ सबभन्दा पहिला बेसिक वार्महरू गर्नुहोस्। त्यस्तै गरेर फेरि सक्नुहुन्छ भने चाहिँ सूर्य नमस्कारहरू गर्नुहोस् र शरीरलाई तताउनुहोस्। क्रिया योगहरू सुरुमै गर्नुहोस्, मेडिटेसनहरू अथवा स्पेसली कन्डिसनिङहरू पनि सुरु गर्नुहोस् र अब आसनामा चाहिँ सुरु गर्न सक्नुहुनेछ। त्यसमा पहिलो योगासनामा पश्चिमोत्तासन भनेर भनिन्छ। तपाईँहरू बस्दा चाहिँ दण्ड आसना बस्नुहोस्, सिधा खुट्टा बनाइदिनुहोस्, घुँडालाई तल जमिनमा छुवाइदिनुहोस्, सास लिँदै पछाडि जानुहोस्, सास फाल्दै अगाडि जानुहोस् र टाउकाले घुँडालाई छोएर अगाडि झुक्नु होला, घुँडालाई चाहिँ माथि ननिकाल्नु होला। यो चाहिँ एकदम राम्रो हुन्छ, यो मुटुको लागि पनि राम्रो हुन्छ, हाई ब्लड प्रेसरको लागि पनि राम्रो हुन्छ। तपाईँले जहाँसम्म झुक्न सक्नुहुन्छ त्यहाँसम्म झुक्नु होला, कसै कसैको झुक्दैन। यसैलाई डाइनामिक भेरिएसन पनि गर्न सकिन्छ, स्ट्याटिक भेरिएसन पनि गर्न सकिन्छ र रेसियोमा पनि गर्न सकिन्छ। अब एउटा खुट्टा खुम्चाएर फेरि अर्को खुट्टाको ले टाउकाले घुँडामा छुनु होला, यसलाई जानु शीर्षासन पनि भनेर भनिएको छ। यो पनि हाम्रो स्वस्थ मृगौलाको लागि एकदमै राम्रो हुन्छ। मैले चाहिँ यहाँ छोटो छोटो चाहिँ देखाएको छु, तपाईँले चाहिँ यसैलाई चाहिँ अलि समय दिएर चाहिँ गरिदिनु होला। तपाईँले सक्ने मात्रै आसना गर्नुहोस्, नसक्ने आसनालाई चाहिँ छोडिदिनु होला। बिस्तारै फेरि अर्को साइडतिर पनि काउन्टर पोजमा गर्न सक्नुहुनेछ। यसले पाचन प्रक्रियालाई पनि राम्रो हुन्छ, ब्रेनलाई पनि राम्रो हुन्छ र मृगौलाको लागि त राम्रो हुने भइहाल्यो है। त्यसपछि बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस् र यसपछि फेरि तपाईँहरू अर्को योगासनाको लागि चाहिँ यसकै पश्चिमोत्तासनको काउन्टर पोज उष्ट्रासन, हात त पछाडि लैजानुहोस्, सास लिँदै 1 2 3 होल्ड 2 3 4 5 6 7 8 9 10 11 12 गर्दै सास फाल्दै जानु र फेरि अगाडि बढ्नुहोला। अब मैले तपाईँलाई अर्को योगासनामा पनि सिकाउने जमर्को गर्नेछु। त्यसको लागि चाहिँ अर्ध मत्स्येन्द्र आसना, यो चाहिँ मत्स्येन्द्रनाथ योगी अथवा ऋषि मुनिसँग डेडिकेटेड भएको भएर यसको नाम चाहिँ अर्ध मत्स्येन्द्र आसन राखिएको हो। ट्विस्टेड योगासना हो, यो हाफ स्पाइनल ट्विस्ट पनि भनेर भनिन्छ। यो पनि एकदमै राम्रो हुन्छ। तपाईँले पनि यसलाई पनि गरिदिनु होला। अर्को साइडतिर पनि काउन्टर पोजमा गरिदिनु हुन म तपाईँहरू सबै साधकहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र केही सेकेन्डसम्म रोकिदिनुहोस् र फेरि सास फाल्दै चाहिँ पहिलाको अवस्थामा चाहिँ आउनु हुन म विनम्र अनुरोध गर्दछु। र बिस्तारै फेरि अब अर्को योगासनामा चाहिँ तपाईँले बटरफ्लाई पोज अथवा बद्धकोण आसना, कबलर पोज पनि भनेर भनिन्छ। यसका चाहिँ धेरै नामहरू छन्। यसले चाहिँ बिस्तारै दुईटै खुट्टालाई लिएर इनर थाइसम्म राख्नुहोस्, दुईवटा हातले चाहिँ खुट्टालाई छोपिदिनुहोस् र तलमाथि तलमाथि गराउनुहोस्। यसलाई बटरफ्लाई भनिन्छ। र यदि फेरि त्यसैलाई तलमाथि राखिन्छ भने त्यसलाई हामीले भनिन्छ बद्धकोण आसना भनेर भनिन्छ। यसरी बटरफ्लाई गर्नुभयो भने महिलाहरूको लागि पिसिओडी, पिसिओएस, व्हाइट डिस्चार्ज यस्ता चिजहरूमा चाहिँ राम्रो भूमिका खेलिरहेको हुन्छ। बिस्तारै अगाडि झुकिदिनुहोस्, अझै जति झुक्न सक्नुहुन्छ, तपाईँको जति लचकता छ त्यति चाहिँ तपाईँहरू अगाडि झुक्न पनि सक्नुहुनेछ। सास लिनुहोस्, सास फाल्नुहोस्, नर्मल सासमा गरिदिनुहोस्। र अब बिस्तारै फेरि तपाईँलाई अर्को योगासनको लागि ध्राड आसनामा सुत्नुहोस् र बिस्तारै तपाईँहरूले धनुर्वक्र आसना गर्न सक्नुहुनेछ। पहिला खुट्टा खुम्चाइदिनुहोस् र दुईटै खुट्टालाई चाहिँ हातले चाहिँ छोप्ने प्रयास गरिदिनु होला बिस्तारै। र बिस्तारै सास लिँदै अप हुनुहोस् र केही सेकेन्डसम्म, 6 सेकेन्डसम्म रोकेपछि सास फाल्दै चाहिँ पहिलाको अवस्थामा आउनुहोला। धनुर्वक्र आसना, धनुष आसना भनेर भनिन्छ। यो चाहिँ ठ्याक्कै त बाण जस्तो चिन्ह भएको भएर यसको नाम चाहिँ धनुर्वक्र आसना भनेर राखिएको हो। त्यसपछि यसैको काउन्टर पोजमा चाहिँ सेतुबन्ध आसना अथवा ब्रिज पोज गर्न सक्नुहुन्छ। फुल जस्तो बनाइदिनुहोस्, ट्याक्कै बिचको भागलाई चाहिँ अप गरिदिनुहोस् र आर्च गराइदिनुहोस्। यसले पनि हाम्रो स्ट्रेस हर्मोनलाई म्यानेज गर्नको लागि, ब्रेनको लागि र स्पेसल्ली किडनीको लागि पनि एकदमै राम्रो हुने गर्छ। सास लिनुहोला, सास फाल्नुहोला। अब त्यसपछि म तपाईँलाई बिस्तारै अर्को योगासनतर्फ केन्द्रित गर्दैछु। त्यसलाई भनिन्छ जठार परिवर्तन आसना अथवा यसलाई रिभल्भ एब्डोमिनल पोज भनेर भनिन्छ। बिस्तारै सास लिनुहोस्, सास फाल्दै जानुहोस्, 1 2 3 गरेर यसरी झुकिदिनुहोस् र अर्को साइडतिर टाउको हेरिदिनुहोस्। केही सेकेन्डसम्म चाहिँ यही आसनामा रोकिदिनुहोस् र फेरि पुनः सास लिँदै चाहिँ बिचको एरियामा आउनुहोस् र सास फाल्दै फेरि अपोजिटतिर सेम पोस्चर गर्न सक्नुहुनेछ। यो पनि एकदमै राम्रो हुनेछ। र बिस्तारै फेरि यो आसना पनि रिलिज गरिदिनु होला। र अब मैले तपाईँलाई बिस्तारै पवनमुक्त आसना पनि सिकाउन गइरहेको छु। यो पवनमुक्त आसना पनि हाम्रो ग्यास रिलिज गर्नको लागि, वेस्टेड पार्टलाई रिलिज गर्नको लागि पनि राम्रो भूमिका खेल्ने भएको कारणले गर्दा यसले पनि किडनी हेल्थको लागि चाहिँ राम्रो रोल खेल्छ। तपाईँले यसलाई पनि गरिदिनुहोस्। बिस्तारै सास लिने, सास फाल्ने, नर्मल सासमा चाहिँ दायाँ बायाँ दायाँ बायाँ झुक्न पनि सक्नुहुन्छ। यो चाहिँ मसाजको लागि, ढाडको मसाजको लागि राम्रो हुनेछ। र बिस्तारै केही सेकेन्डसम्म यही आसना गरिसकेपछि बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्। अब अर्को आसनामा चाहिँ नौका आसना गर्न सक्नुहुन्छ। यसलाई चाहिँ बोट पोज भनेर पनि भनिन्छ। बिस्तारै खुट्टा तनक्क तन्काइदिनुहोस्, हातलाई सिधा राखिदिनुहोस् र ठ्याक्क बोट जस्तो चिन्ह बनाउनु होला। यो चाहिँ हाम्रो पेटको एरियालाई पनि राम्रो हुन्छ, मृगौलाको एरियालाई पनि राम्रो हुन्छ। बिस्तारै फेरि रिलिज गरिदिनुहोस् र बिस्तारै फेरि अब बसेर तपाईँले कपालभाती क्रिया पनि गर्न सक्नुहुन्छ। फोर्सफुल्ली सास लिने, सास फाल्ने र पेटको एरियालाई सास फाल्दा चाहिँ अप गर्ने, सास फाल्दा चाहिँ डाउन गर्ने, सास लिँदा अप गर्ने र सास फाल्दा चाहिँ फोर्सफुल्ली गरिदिने र यसरी चाहिँ कपालभाती क्रियालाई गर्न सक्नुहुन्छ। मैले योभन्दा पहिला पनि धेरै भिडियोहरू चाहिँ कपालभातीको बारेमा चाहिँ धेरै भिडियोहरू बनाइसकेको छु। तपाईँहरूले पुनः त्यसैलाई हेरेर चाहिँ गर्नुहुनेछ। पहिले सिटेड कुनै पनि एउटा मेडिटेटिभ योगा पोस्चरमा बस्नुहोस्। फोर्सफुल्ली सास लिने, सास फाल्ने, सास लिने, सास फाल्ने गरिदिनुहोस्। पेटको एरिया भित्र बाहिर भित्र बाहिर गराइदिनु होला। यसले पनि स्वस्थ मृगौलालाई राम्रो भूमिका खेल्नेछ। मन शान्त बनाएर गरिदिनु होला। पेट खाली हुनुपर्छ। मनलाई एकदम कन्सन्ट्रेसन फोकस गरेर एकदम योग गरिरहेको छ, ध्यान एकतिर छ भने चाहिँ त्यसरी चाहिँ राम्रो हुने छैन। र बिस्तारै अब यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा पनि म यस्तै प्रकारका भिडियोहरू तपाईँहरू समक्ष पस्किने बाचा गर्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।